तरुनी र तन्नेरीको पछि मात्रै लाग्ने तिमीहरू। कहिलेकाहीँ त्यसो श्रमदानमा पनि आउन, देशको लागि पसिना बगाउँ कस्तो हुँदो रहेछ।
होइन, उतै बस्दै गर्नु, यहाँ अट्दैन, यताबाट हो, यहाँ हो। मलाई यहाँ जाडो भयो, यहाँ बस्नु।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ए चमेली यता आऊ, मलाई जाडो भयो भन्ने शब्द हर्क साम्पाङले जुन शब्द प्रयोग गर्नुभएको छ, जुन शब्द उच्चारण गर्नुभएको छ, यो शब्द चाहिँ अत्यन्तै यतिखेर सामाजिक सञ्जालमा भाइरल भएको छ। तर उहाँले ए चमेली होइन, ए समला यता आऊ भन्नुभएको थियो हैन। र मलाई जाडो भयो भन्ने चाहिँ बीचको शब्द त्यो चाहिँ काटेर बीचमा ट्याक्कै राखियो र समला होइन चमेली बनाइयो। चमेली होइन, उहाँको नाम वास्तविक नाम भनेको चाहिँ समला साम्पाङ हो हैन। र समला साम्पाङ भनेको चाहिँ हर्क साम्पाङको आफ्नै चाहिँ चेली हो र उहाँ चाहिँ समानुपातिकको उम्मेदवार पनि हो। र यसरी हर्क साम्पाङलाई केही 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 गरेर नसकेपछि उहाँलाई चाहिँ यतिखेर हिलो छ्याप्ने काम गरिएको छ हैन। खुट्टा तान्नेहरू हजारौँ भेटियो, धेरैले खुट्टा तान्ने काम गरेको छ, तर वास्तविकता त्यो होइन कि आफ्नै चेलीमाथि यसरी हिलो छ्याप्दाखेरि उनीहरूले यो सम्झिनु पर्यो कि उनीहरूको चाहिँ चेली छ कि छैन त। आफ्नो घरको चेलीलाई यस्तो शब्द प्रयोग गर्यो भन्दाखेरि पहिला त आफूलाई सम्झिनु पर्यो, आफूलाई आफ्नो घरको चेलीलाई कस्तो खालको सम्मान गरिन्छ हैन, कुन व्यवहार गरिन्छ, त्यो कुरा सोचेर यस्तो खालको भिडियो बनाउनु होला।
म चाहन्छु यो देशमा सिर्फ पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ अब हामीले।
मलाई यहाँ जाडो भयो, यहाँ बस्नु।
ल हेर्नुहोस्, हाम्रो श्रम पिता प्रधानमन्त्री नआएको बहाना पारेर संसद भवनबाट चट्ट चाँडै नै बाहिर निस्कियो। अनि बेलुका भएपछि चाहिँ चमेलीकोमा यस्तो वैशाख जेठको गर्मीमा पनि जाडो हुँदो रहेछ माननीयलाई। छु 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 छु। अनि चमेलीलाई बोलायो, चमेली आऊ जाडो भयो अरे। हेर्नु न यो भिडियो। होइन, हामी त चिसो भएपछि त ज्याकेट पो लाउँछौँ त। हर्कजी त ए चमेली यहाँ आऊ, यहाँ बस, मलाई चिसो लाग्यो अरे।
साथीहरू, आज तीन सिटे पार्टीको ग्याङ लिडरको एउटा भिडियो दिनभरि सोसल मिडियामा भाइरल भइरहेको छ। एकैछिन यो भिडियो हेर्नुहोस् अनि कुरा गरौँला है साथीहरू।
यहाँ
आउनुहोस्।
होइन, उतै बस्दै गर्नु, यहाँ अट्दैन, यताबाट हो, यहाँ हो। मलाई यहाँ जाडो भयो, यहाँ बस्नु। यो साँझको राम्रो राम्रो हिरा मोती बर्साउनु न आज। हिरा मोती पनि।
ल हेर्नुभयो नि भिडियो। भिडियोमा प्रष्ट भनेका छन् माननीय हर्क साम्पाङले, सांसदले, ए चमेली यता आऊ, जाडो भयो, एकछिन तातो हुन्छ कि भनेर यसरी एउटा चेलीलाई बोलाइरहेको छ। यो भिडियो सायद धरानतिरकै हुनुपर्छ। म हर्क साम्पाङलाई के भन्न चाहन्छु भने तपाईँले जुन तरिकाले भन्नुभयो त्यो नियत, तपाईँको नियत त्यस्तो थिएन होला, तपाईँको मनमा पाप थिएन होला, तर तपाईँले जुन तरिकाले जहाँ भन्नुभयो नि त्यो हामीले हेर्दा गलत देखिएको छ।
एउटा माननीय सांसद, जनताले निर्वाचित गरेको सांसदले कहाँ गएर के कुरा गर्नुपर्छ, कसरी बोल्नुपर्छ भन्ने कुरो जानकारी नहुनु एकदमै दुखद हो। यिनै हर्क साम्पाङ हुन्। पहिला रवि लामिछानेले आफ्ना नवनिर्वाचित सांसदलाई अभिमुखीकरणको तालिम दिँदाखेरि चर्को विरोध गर्दै हिँडे। के तालिम चाहियो सांसदलाई, के बेकारमा त्यो होटल 5 स्टार होटललाई तालिम गर्नु के फाइदा भनेर कराउँदै हिँडे रवि दाईलाई। तर अहिले त्यो तालिम उनलाई नै जरुरत भएको देखिएको छ। हेर्नुहोस् त, यसरी एउटा माननीय सांसद भएपछि कहाँ गएर के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ भन्ने कुरो पनि ज्ञान छैन। हुन त उनीहरूको काण्ड बारम्बार आइरहेको छ। उता दार्चुलामा पुल बनाउन जाँदा पनि जङ्गलमा के के भेटियो भनेर फेरि सोसल मिडियाभरि छरपष्टै काण्ड बाहिर आएको थियो। यता फेरि सर्दु खोलातिर पानी बनाउन जाँदा पनि त्यस्तै काण्ड बाहिर आएको छ। अब यति भनिरहँदाखेरि यी माटेका किराहरू छन् नि, जुन सलबलाएर आएर मलाई सरापेर जात्रा गर्छन्। हुन त यी किराहरूले मलाई जति सरापे नि म डराउनेवाला होइन। यिनीहरूको जस्तो जस्तो कुराहरू आउँछ म सबै बाहिर ल्याउँदै आउँछु। फेरि यति घिनलाग्दो छ कि यी किराहरूको हरकत, अलिकति संस्कार भनेको एउटा 1% पनि छैन क्या। मानवता भन्ने यो चिजमा एक यो जन्तुमा 1% पनि छैन। ए मुखमा जे आयो त्यही सराप्ने, जस्तो आयो त्यस्तै गाली गर्ने, अचम्मैको अराजक छ भनेको यी माटेको किराहरू। खैर, यो भनेको भोलि पर्सि यस विषयमा छुट्टै भिडियो बनाउँला, तर आज यी माटेका किराको लिडरको विषयमा कुरा गरौँ है साथीहरू। यदि यही काण्ड, यस्तै हरकत रासोपाका कुनै सांसद, मन्त्री अथवा बालेन शाह, रवि दाईले गर्नुभएको भए यी माटेका किराहरूले देशमा यति हल्ला मच्चाएर विध्वंस गर्थे। जान्नेलाई छान्ने भने घन्टीको पारा यस्तो हो, घन्टेले यस्तो गरे उस्तो गरे भनेर कमेन्ट लेखेर गाली गरेर मुख छोडेर अनेकौं।
पहिला पहिला मोबाइल नम्बर र क्युआर फेसबुकभरि राखेर सहयोग बढ्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अहिले त हिरामोती बर्साउने चमेली भेट्नुभयो क्या हो हाम्रो हर्क साम्पाङज्यूले? के भन्नुहुन्छ सुन्नु त एकछिन।
समली होइन कि, ए समली भनेको चमेली सुनेछ, यता आऊ यहाँ बस भने हो। त्यस्तै त्यस्ता नाथे गरिरहन्छ, त्यो भइरहन्छ त्यस्ता जाब।